नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ केआइसी कन्सल्टेन्सीका सिइओ मिस्टर राजेन्द्र रिजाल। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
एकदम एकदम आराम छु हजुर।
के छ व्यस्तता, के छ हजुरको?
व्यस्त व्यस्तै छु, कामै एउटै हो।
हजुर
बिहान आइन्छ, बेलुका घर गइन्छ, विद्यार्थीहरूसँग समय बिताइन्छ, व्यस्त व्यस्तै छु।
हजुर। शिक्षाका कुरामा शिक्षाबाटै सुरु गरौँ। हजुरको बुझाइमा शिक्षा के हो, कसरी परिभाषित गर्नुहुन्छ यो शिक्षा भन्ने शब्दलाई?
शिक्षा भनेको, एजुकेसन भन्ने बित्तिकै यो एउटा आत्मा हो जुन चाहिँ हरेक जेनेरेसन पछि पास हुँदै जान्छ र जति पास हुन्छ त्यति परिष्कृत हुँदै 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 जान्छ र लाइफलाई सिम्प्लिफाइड गर्ने र एउटा synergetic effort 2 + 2 = 5 त हुँदैन नि, तर शिक्षा र शिक्षित हुने बित्तिकै त्यो 5लाई 6 बनाउन पनि सकिन्छ।
हजुर हजुर।
मेरो लागि शिक्षा भनेको त्यही हो।
हजुरको यो कन्सल्टेन्सी क्षेत्रमा कति समय भयो सर?
विगत 19 वर्षदेखि म कन्सल्टिङ फिल्डमा छु।
हजुर।
2006मा मैले स्टार्ट गरेको, त्यति बेर म 22 वर्षको उमेरमा थिएँ।
जस्तो एजुकेसन सेक्टरमा पनि विभिन्न क्षेत्र छ, विभिन्न ठाउँहरू छ, यहाँ कन्सल्टेन्सी नै किन रोज्नुभयो त, के कारणले?
यो कन्सल्टेन्सी बाई एक्सिडेन्ट चाहिँ म कन्सल्टेन्सीमा छिरेको हो।
हजुर
मैले कन्सल्टेन्सी खोल्दाखेरि कन्सल्टेन्सी भनेर खोलेको होइन। 2006मा विद्यार्थीहरू जो हुनुहुन्छ ती विद्यार्थीहरूलाई अलिअलि स्किल पनि डेभलप गर्नुपर्छ र घरमा बसेर नै काम गर्न सक्ने क्षमता अभिवृद्धि गर्नुपर्छ। इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अबको नेक्स्ट लिप हो अनि जेन जीका बच्चाहरू टेक्नोलोजीमा अत्यन्त अब्बल हुने भएको हुनाले गर्दाखेरि वर्क एट होम जब, जस्तो गुगल एडसेन्स, गुगल एडवर्ड भन्ने हुन्छ नि, तपाईँको एउटा वेबसाइट छ अनि त्यो वेबसाइटमा तपाईँ कन्टेन्ट राख्नुहुन्छ, कन्टेन्ट पपुलर हुँदै जान्छ अनि त्यो कन्टेन्टको आधारमा त्यहाँनिर विज्ञापनहरू राख्ने र त्यसबाट पनि अर्निङ गर्न सकिन्छ भन्ने कुरा सिकाउँथेँ म त्यहाँनिर।
हजुर हजुर हजुर
तर एक्सिडेन्टली मेरो अफिस चाहिँ पुतली सडकमा परेछ अनि पुतली सडक भनेको कन्सल्टेन्सी नै कन्सल्टेन्सीको एउटा हब भयो।
हजुर। हब
अनि त्यहाँनिर विद्यार्थीहरू एक्सिडेन्टली काउन्सिलिङ गर्न पनि आउँथे। Then बिस्तारै रुचि बढ्दै गयो र कालान्तरमा मलाई त्यही नै, म त्यसैको लागि आफूलाई पर्फेक्ट ठाने अनि म त्यतातिर लागेँ। र तर ब्याकग्राउन्ड IT भएको हुनाले त्यसलाई मैले धेरै नै युज गर्न सफल भएँ।
यो यति समय बिताउँदै गर्दा खुसी हुनुहुन्छ यो क्षेत्रमा?
मलाई लाइफमा कुनै पनि रिग्रेट छैन र म एकदमै एकदमै सन्तुष्ट छु र अब बाँकी समय पनि म यसैमा बिताउँछु।
जस्तो अहिले हालसालै समयमा कन्सल्टेन्सीले भोग्नु परेका समस्याहरू, चुनौतीहरू के कस्ता छन्? जस्तो हिजोको दिनमा सुरु गर्दै गर्दाखेरिका पनि एउटा समस्याहरू थिए होइन, ती जस्तो अब विश्वसनीयताको कुराहरूमा, सरकारबाट सहयोगको कुराहरूमा, बाहिरको युनिभर्सिटीको हिसाबमा चाहिँ कस्तो के समस्याहरू छन् सर अहिले?
अब चुनौतीको कुरा गर्दाखेरि गुड ब्याड अग्ली सिचुएसन तिनटै नै एउटा व्यवसायीले फेस गर्नै पर्छ होइन।
हजुर
एउटा अब त्यो कुनै कुरा उमार्नुहुन्छ भने खुल्ला आकाशमा त्यो उम्रिने हो, कहिले स्ट्रम आउँछ, कहिले हावाहुरी आउँछ, कहिले राम्रो वेदर हुन्छ, त्यो अनुसारले नै ब्लोजम हुँदै जाने हो।
हजुर हजुर।
हाम्रो व्यवसायमा पनि त्यो किसिमका उतार चढावहरू आइरहन्छन्। कहिले अब एमओईका कुराहरू, जस्तो कम्पनी रजिस्टर कार्यालयमा तपाईँ दर्ता गर्नुहुन्छ अनि कलेज तथा युनिभर्सिटीहरूसँग एफिलिएसनहरू लिनुहुन्छ अनि यहाँनिर चाहिँ शिक्षा मन्त्रालयबाट फेरि अर्को एउटा एफिलिएसन लिनुपर्छ, जुन अप्रुभल नदिएर कतिपय व्यवसायीहरू होइन व्यवसाय गर्नबाट वञ्चित भएको अवस्थाहरू हामीले पाएका छौँ।
हो
त्यो एउटा समस्या हो होइन। किनभने व्यवसाय अब किराना पसल धेरै भयो भन्दैमा त्यसलाई लिमिट गर्ने होइन, व्यवसाय त जति धेरै बढी भयो, राज्य स्मल स्मल इन्डस्ट्री जति धेरै बढी हुन्छ, ट्रान्जेक्सन त्यति नै धेरै बढ्ने हो नि त। अनि सबैतिर पुग्छ नि, जसरी हामीले पानी खान्छौँ अनि एक्सर्साइज गर्छौँ अनि हरेक नसा नसामा चाहिँ नै जो बल पुग्छ, त्यसरी नै अब त्यो किसिमले कहिलेकाहीँ बुझिँदैन अनि काइन्ड अफ सिन्डिकेट अर्थात् एउटा पोलराइज हुन्छ, एकजनाले एउटा भन्छ, अर्कोले अर्को हुन्छ, त्यहाँबाट रोकिरहेको हुन्छ।
हो हो
अब फरेन चुनौती भनेको चाहिँ तपाईँको क्षमतामा अब तपाईँ रेजिलिएन्ट कतिको हुनुहुन्छ। जस्तो हामीले अब एउटा कन्ट्री प्रमोट गरिरहेका छौँ, एउटा कन्ट्रीलाई स्टुडेन्ट चाहिरहेको छ, भोलि त्यो कन्ट्रीले चाहिँ अब मलाई चाहिँदैन भन्न सक्छ, त्यो बेलामा अब तपाईँले स्विच गर्न सक्नु पऱ्यो, अर्को कुन कन्ट्रीलाई चाहिँ विद्यार्थी चाहिएको छ र विद्यार्थी चाहिएको छ अनि नेपाली विद्यार्थीहरूको पनि सिङ्क मिल्नु पऱ्यो कि नेपाली विद्यार्थीको चाहना के हो र त्यो कन्ट्रीले दिने चाहिँ बेनिफिट के हो र दुईजनाको बेनिफिट म्याच भयो भने त्यही अनुसारले अगाडि बढाउने हो।
हजुर
सो कहिलेकाहीँ चाहिँ अब तपाईँले एउटा मात्र कन्ट्रीमा मात्रै स्पेसलाइज गर्नुहुन्छ जुन प्रोडक्ट चाहिँ तपाईँको आफ्नो होइन, अनि त्यो चाहिँ चाहिएन भनिसकिसकेपछि।
पछाडि चाहिँ अनि वर्षौँसम्म चाहिँ अब आफ्नो स्टाफ, टिम मेम्बर अनि अफिसको खर्च त फिक्स कस्ट त रहिरहन्छ नि, अनि हो त्यो बेलामा अप्ठ्यारो पर्छ। सो भित्री नेसनल कुरामा चाहिँ गभर्मेन्ट इन्टरभेन्सन कहिले काहीँ आउँछ।
जस्तो हजुरले जस्तो स्वीकृति दिने कुराहरूमै पनि भन्नुभयो, अनि यो अत्याधिक नम्बर हुँदै गर्दाखेरि तपाईँको अनुगमन गर्नलाई पनि त गाह्रो होला नि त। जस्तो कन्सल्टेन्सीमा पनि त फट्याइएका कुराहरू छन्, फ्रडका कुराहरू छन्, ठगिएका कुराहरू आएका छन् होइन? यो कुरालाई पनि त अनुगमन गरेर तपाईँको चाहिँ एउटा त्यसलाई चाहिँ सरल ढङ्गले लान सक्नु पऱ्यो नि त।
त्यो त तपाईँले सिस्टम कस्तो बनाउनु, जनता टेलिभिजन कत्रो बन्ने त, अथवा जनता टेलिभिजनको चाहना चाहिँ ठुलो बन्ने छ कि छैन त, एउटा कुरा त्यो रह्यो। अनि how big भन्ने कुराको त कुनै लिमिटै छैन नि त। जस्तो एउटा गुगलले जति पनि डेटा छ एकैचोटि ट्र्याक गर्न सक्छ, मेटाले जति पनि डेटा छ त्यहीँनिर ट्र्याक गर्न सक्छ भने एजुकेसनल कन्सल्टेन्सी कति नै हुन्छ र त्यसलाई ट्र्याक गर्न सक्ने सिस्टम बनाउने र सिस्टम राम्रो बनाइयो भने त जति पनि त्यसलाई अटाउन सकिन्छ नि। तपाईँ व्यवसाय गर्छु भन्नुभएको छ अनि तपाईँलाई त्यहाँनिर इन्ट्रेस्ट छ भने तपाईँले चाहिँ नेपाली भएकै कारणले अनि नेपाली नागरिक भएकै कारणले गर्दाखेरि चलाउन नमिल्ने भन्ने हुँदैन। अनि एउटा टोल छिमेकमा चाहिँ किराना पसल धेरै भयो भन्दैमा ल किराना पसललाई लिमिट गरौँ भन्ने हुँदैन नि त सरकारले त। अनि तर व्यवसायीले पनि के हेर्छ त, सिजन हेर्ने हो नि त। जस्तो आँपको सिजनमा आँप आउँछ, केराको सिजनमा केरा आउँछ। जस्तो एजुकेसनल कन्सल्टेन्सीको पनि सिजन हुन्छ भने त्यो त व्यवसायीले त्यहाँनिर बेनिफिट देख्छ भने उसले गर्न नपाउने भन्ने कुरा त हुनुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई।
हजुर, जस्तो यहाँको नेपालको वातावरणको हिसाबले, नेपाली जनताको चाहिँ आर्थिक अवस्था तपाईँको गच्छेको हिसाबले, नेपालको एजुकेसन क्वालिटी एजुकेसनको हिसाबले सबैभन्दा बेस्ट कन्ट्री डेस्टिनेसन कुन हो त एब्रोड स्टडीको लागि?
बेस्ट कन्ट्री भनेर चाहिँ कस्तो हुन्छ, मैले भन्यो भने म बायस हुन सक्छु, किनभने मेरो प्रेफरेन्स फरक छ, म चाहिँ एउटामा झुकाव बढिराख्न सक्छु। तर म बेस्ट चाहिँ के हुन्छ भने
होइन, इन्डिपेन्डेन्टली तपाईँको चाहिँ नेपालको हरेक कुराहरूलाई चाहिँ मिल्दोजुल्दो अवस्थाले भोलिको हिसाबले विद्यार्थीको पनि फ्युचर राम्रो हुने हिसाबले चाहिँ।
म त्यसलाई क्याटेगोराइज गरेर भन्न चाहन्छु।
हजुर
विद्यार्थीको सुहाउँदो भनेको कस्तो हुन्छ भने विद्यार्थीलाई हामी क्याटेगोराइज गरौँ। एउटा अत्यन्त अब्बल पनि छ, फाइनेन्सियली पनि अफोर्ड गर्न सक्छ भने उसलाई त्यो क्याटेगोरीको युनिभर्सिटी, let's say तपाईँको युएसको चाहिँ नि जो स्ट्यानफोर्ड, हार्वर्डतिर होइन, एलतिर, एमआइटीतिर होइन, उसले त्यो किसिमको क्वालिफिकेसन पनि लिन सक्छ, पैसा पनि तिर्न सक्छ। अर ऊ एकदमै अब्बल छ होइन र फाइनेन्सियली अफोर्ड गर्न सक्दैन, तर त्यही युनिभर्सिटीहरू full scholarship, lodging, fooding, accommodation होइन, स्टिपेन्ड सहितका त्यो युएसलाई हामी गर्न सक्छौँ।
हजुर,
त्यस्तै तरिकाले अस्ट्रेलियामा पनि हुनसक्छ, युकेमा पनि हुनसक्छ, जर्मनमा पनि हुनसक्छ। अब एउटा विद्यार्थी फाइनेन्सियली चाहिँ क्यापेबल छैन, एकाडेमिक पनि एभरेज छ, बट स्टिल उसलाई जानु छ भने पछाडि उसको चाहिँ अब घाँटी हेरेर हाड निल्ने भन्ने हुन्छ नि, अनि त्यो अनुसारको चाहिँ एजुकेसन प्रोभाइडर चाहिँ हामीले सजेस्ट गर्नु पऱ्यो। अब पढ्ने कुरा त इन जेनरल हेर्नुहोस्, अहिलेको अवस्थामा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको जमाना छ होइन। कोही मान्छे सरकारी स्कुलमा पढेर चाहिँ जो कहाँ पुगेका छन्, कोही चाहिँ तपाईँको चाहिँ खतरा स्कुलमा पढेर पनि अगाडि बढ्न सकेका छैन। त्यो भनेको कस्तो भने विद्यार्थी आफ्नो सर्कमस्टान्सेस र उसले कसरी आफूलाई अगाडि लिएर गएको छ त्यसमा पनि उसले बुझ्नुपर्ने हुन्छ। सो आफ्नो बजेट अनुसार, आफ्नो क्वालिफिकेसन अनुसार, आफ्नो क्षमता अनुसार चाहिँ हामीले बेस्ट इन्स्टिट्युसन, बेस्ट कन्ट्रीहरू चुज गर्छौँ। साथसाथै कतिपय विद्यार्थीहरूको अब चाहना के हो त, मलाई पढ्नु मात्र छैन, पढिसके पछाडि स्टे ब्याक अपर्च्युनिटी पनि छ भनेपछि स्टे ब्याक अपर्च्युनिटी कसले दिन्छ त? मलाई पढिसके पढ्दा पढ्दै मलाई काम पनि गर्नु छ, वर्क इन्टिग्रेटेड लर्निङ, किनभने पढिसकेपछि थ्योरिटिकल नलेज हुन्छ तर प्र्याक्टिकली पनि मैले सिक्नु छ, तर पिरियड चाहिँ मसँग 3 वर्ष मात्र छ, 3 वर्ष पछाडि चौथो वर्षमा चाहिँ मैले रियल वर्क स्टेसनमा काम गर्न सक्ने क्यापेबिलिटी मैले डेभलप गर्नु पऱ्यो। अब स्किल बेस्ड नलेज लिने कि तपाईँको चाहिँ रिसर्च बेस्ड नलेज लिने, सो धेरैवटा प्यारामिटर्समा चाहिँ फरक पर्ने हुनाले गर्दाखेरि तपाईँको एक्ज्याक्ट प्रश्नको एन्सर चाहिँ मैले दिन सक्दिनँ।
जस्तो पठाउँदै गर्दा यहाँहरूले राम्रो काउन्सिलिङ गर्नुहुन्छ, विद्यार्थीलाई राम्रो गाइड गर्नुहुन्छ, फर्किने आधारको लागि के गर्नुहुन्छ त?
यस्तो हामी विद्यार्थीहरूलाई के गर्छौँ भने कुनै पनि विद्यार्थीहरू तिनवटा रिजनको लागि विदेश पढ्न जान्छन्, एउटा नलेज, दोस्रो स्किल, अनि नलेज प्लस स्किल भइसकेपछि त्यो मान्छे प्रोफेसनल बन्छ होइन। अब सोनी सर नै प्रोफेसनल हुनुहुन्छ नि, अब now you have a choice के तपाईँ प्रोफेसनल भ्यालु कहाँनिर तपाईँले पाउनुहुन्छ। जस्तो यही देशमा जस्तो उसले बेटर भ्यालु पायो भने ऊ रिटर्न हुन्छ भनेको तपाईँको
त्यसमा फाइनेन्सियल कुरा पनि आयो नि फेरि। हजुर हो,
अफकोर्स आउँछ, आरओआई भन्ने कुरा आउँछ नि त, रिटर्न अन इन्भेस्टमेन्ट। जस्तो तपाईँले त इन्भेस्ट गरेर जानुहुन्छ नि, तपाईँले राज्यले लगानी गरेको होइन, राज्यले लगानी गरेका पनि कतिपय छन्, जस्तो कतिपयमा राज्यका लगानीहरू छन्, लगानी गरिसकेर पढिसकेपछि देशमा आएर 2 वर्ष सर्भिस गर्नै पर्छ होइन, त्यो एउटा बाध्यात्मक परिस्थिति छ, त्यो अवस्थामा फर्किनै पर्छ।
हजुर
तर एउटा ट्याक्स पेयरले आफ्नो पैसा खर्च गरेर ऊ पढ्न गइरहेको छ र हाई क्वालिटी एजुकेसन लिन्छ र प्रोफेसनल बन्छ भने प्रोफेसनल भ्यालु उसले यहाँनिर पाउँछ भने ऊ यहाँ आउँछ। यो एउटा मिथ छ कि बाहिर गएका मान्छे फर्केर आउँदैनन्, होइन। को मान्छे चाहिँ सेकेन्ड क्लास सिटिजन भएर बाँच्न चाहन्छ होला त?
तर कतिपय बाध्यात्मक परिस्थितिहरू त्यहाँनिर सिर्जना हुन्छन् जसले गर्दाखेरि ऊ बाध्य भएर त्यहाँ बस्न खोजेको हो। तर उसलाई यहाँनिर उसले जति पढेको छ र प्रोफेसनल भ्यालु जति छ त्यो बराबरको यहाँनिर रिटर्न दिन सकियो भने त त्यो विद्यार्थी फर्केर आउँछ नि त। उदाहरणको लागि इन्डियामा विद्यार्थीहरू बाहिर पढेर फर्केर आएका छन्, चाइना तपाईँले हेर्न सक्नुहुन्छ, जापानमा हेर्न सक्नुहुन्छ, होइन?
त्यो त देशको अवस्थामा पनि डिपेन्ड्स भयो भनौँ न।
अफकोर्स हो, अवस्था ग्रेजुअली परिवर्तन गर्दै जानुपर्छ।
हजुर,
जस्तो काठमाडौँकै कुरा हेर्नुहोस् न, 3 वर्ष अगाडिको काठमाडौँ र आजको काठमाडौँमा धेरै फरक छ। 3 वर्ष अगाडि मै आफैलाई फिल हुन्थ्यो कि म शनिबार बाहिर हिँड्न सक्दिनँ कि जस्तो लाग्थ्यो, धुलो धुवाँ। तर आज मलाई शनिबार कहिले आउँछ र म काठमाडौँ एकचोटि घुमौँ जस्तो लाग्छ। सो परिवर्तन त सम्भव रहेछ नि त। भने पछाडि मलाई छोड्न मन छैन भने त त्यो किसिमको भाइब्स त हामीले स्प्रेड गर्न सक्छौँ नि त अरूलाई पनि।
भनेपछि उनीहरूलाई बाध्यात्मक अवस्था बनाउने भन्दा यहाँको वातावरण बनाएर राम्रो बनाएर welcome गर्ने अवस्था हुनु पर्यो।
अफकोर्स आफ्नो भाषा हेर्नुहोस्, अब भाषाको कारणले गर्दाखेरि कुनै पनि कन्ट्री ब्यारियर्स हुने भएन। आज तपाईँलाई एउटा घरकी सुदूरपश्चिममा बस्ने एउटा आमालाई केही कुरा सोध्नु पऱ्यो भने च्याट जिपिटीमा नेपालीमा बाबु म यहाँ बसिरहेको छु, मलाई यहाँनिर जानु पऱ्यो, केही गाइड गरिदेऊ न, नेपालीमा सोध्न सक्ने भइन्। भनिसकेपछि अब भाषा त्यति महत्त्वपूर्ण देखिएन कि जस्ट अवसर कहाँनिर छ अनि त्यो अवसर मा चाहिँ ऊ जिउन सक्छ या सक्दैन।
हजुर,
फर्स्ट क्लास सिटिजन भनेको त फर्स्ट क्लास सिटिजन हो नि त। भन्नुहोस्, मास्लो थ्योरीमै हेर्नुहोस् न, पैसा भनेको त एउटा लेभल छ, घाँस पास कपास हो, त्यस पछाडि पैसा हो। अनि सेल्फ एक्चुअलाइजेसन, सेल्फ इस्टिम, इगोका कुराहरूमा त अनि ऊ फरेन कन्ट्रीमा गएर कहाँ सक्छ र सर?
जस्तो सर अब बाहिर गएका विद्यार्थीहरूले पनि धेरै समस्याहरू भोग्नु परेको छ, धेरै नराम्रा घटनाहरू पनि घटेका छन् होइन।
छन्।
यो कुरामा विद्यार्थी दोषी कि पठाउने कन्सल्टेन्सी दोषी कि वा उहाँको युनिभर्सिटी कलेज दोषी के हो सर?
राम्रोसँग तयारी नगर्दाखेरि सबै दोषी हुन्छन्। जस्तो मैले तपाईँलाई आइसक्रिम बेचिरहेको छु, मेरो काम आइसक्रिम बेच्ने हो।
हजुर,
अब तपाईँ आइसक्रिम खानको लागि तपाईँको स्वास्थ्यले एडजस्ट गर्छ या गर्दैन त्यो कुरा हेर्नु पऱ्यो। भड्किलो किसिमको एडभर्टिजमेन्टहरू देखिन्छ, कहिलेकाहीँ चाहिँ जो तपाईँ टुथपेस्टकै एडमा उडिरहेको पनि देखिन्छ होइन, एडभर्टिजमेन्टहरू देख्नुहुन्छ। अब त्यो अनुसारले तपाईँ जाने या तपाईँको चाहिँ अवस्था र परिस्थिति कस्तो छ, म एडभर्टिजमेन्ट गर्छु, मैले प्रमोसन गर्छु भनेको कस्तो हुन्छ त भन्दाखेरि प्रमोसन गर्दा जहिले पनि माइक्रोलाई मात्र हेरिँदैन, म्याक्रो लेभलमा हेरिन्छ, ओभरअल पपुलेसनलाई हेरिन्छ अथवा सर्टेन टेरिटोरीलाई हेरिन्छ। अनि त्यस पछाडि अब त्यो विद्यार्थीलाई इन्फर्मेसन दिइन्छ। इन्फर्मेसन दिँदाखेरि कहिलेकाहीँ कन्सल्ट्यान्टले भड्कालो रूपले दिने इन्फर्मेसन विद्यार्थीको परिस्थिति, विद्यार्थीको बजेट, विद्यार्थीको आर्थिक अवस्था र विद्यार्थीले खोजेको करियर अनुसारले करियर काउन्सिलिङ नगरिकन सेल्स काउन्सिलिङ गर्दा त्यहाँनिर एउटा अप्ठ्यारो पर्छ। अर्को कुरा भनेको ओभर एक्सपेक्टेसन, विद्यार्थीहरूको ओभर एक्सपेक्टेसनको कारणले गर्दाखेरि गइसके पछाडि त म गर्छु भन्ने अवस्थामा पनि धेरै ओभर एम्बिसियस भयो भने पनि धेरै अप्ठ्यारो पर्छ।
एम्बिसियस सर।
र अर्को पनि देखिएको छ, कुन विद्यार्थी अथवा कुन अवस्थाको मान्छेलाई चाहिँ बाहिर पठाउने। अहिले पछिल्लो अवस्थामा अत्यन्त जिरो अवस्थामा भएका विद्यार्थी बाहिर जाँदाखेरि त्यहाँबाट स्टार्ट गर्न सक्छन्। अत्यन्त फाइनेन्सियली साउन्ड छन्, राम्रो जागिर पनि पाइरहेका छन्, राम्रो पैसा कमाइरहेका छन्, अनि देखासेखीले यो देशमा अब केही हुँदैन भनेर बाहिर जाने मान्छे, ती मान्छे साह्रै दुखी छन्। किनभने यहाँनिर त उसँग त पैसा राम्रो कमाइरहेछ भने पछाडि त ऊ मास्लो थ्योरीमा त घाँस बाँस कपास र सोसियल र सेल्फ एक्चुअलाइजेसनमा पुगिसकेको अवस्था छ नि। तर उता त्यहाँनिर चाहिँ त्यो घाँस बाँस कपासको लागि त जिरोबाट स्टार्ट गर्नु पऱ्यो नि। अनि त्यहाँनिर फ्रस्ट्रेसन आउँछ, बेकार त्यत्रो थियो त्यो समुदाय, त्यो साथी, त्यो चिनजान, त्यो फलानु हो। त्यो अवस्थामा त्यो विद्यार्थी चाहिँ विद्यार्थी भएर जाने या माइग्रेट भएर जाने। यदि त्यो सक्षम छ भने त्यो मान्छेलाई चाहिँ माइग्रेट भएर जान मन छ भने माइग्रेट भएर जानुहोस्, जसले गर्दा बराबर लेभलको टाइटल र बराबर लेभलको जब त उसले पाउने भयो नि त। हो, ती विभिन्न प्यारामिटर्सहरू ध्यान दिन सकिएन भने चाहिँ दुःख चाहिँ पाइन्छ।
जस्तो हाम्रो कतिवटा ब्रान्च छ सर,
हाम्रो 14वटा ब्रान्च चाहिँ, अब 14 ब्रान्च चाहिँ हामीले हेटौँडामा खोल्दैछौँ। यो शुक्रबार चाहिँ हाम्रो उद्घाटन छ 11 बजीदेखि 5 बजीसम्म हेटौँडाको पारिजात पथमा।
हामीले वार्षिक रूपले कतिजना विद्यार्थी चाहिँ बाहिर पठाउँछौँ हाम्रो कन्सल्टेन्सीको थ्रुबाट?
हो, यो चाहिँ सेयरको भाउ फ्लक्चुएट भए जस्तै हो।
हजुर,
कुनै दिन चाहिँ मजाले राम्रै पठाइन्छ, त्यसलाई सिजन भनिन्छ।
एप्रोक्सिमेटली एउटा 10
कुनै दिन चाहिँ जो तपाईँको वर्षभरि खडेरी पनि लाग्छ। सो हामी 500 प्लस विद्यार्थी पठाउने चाहिँ हाम्रो क्षमता हो।
इयरली कति जति?
कहिले त्यहाँ पुग्छौँ, कहिले पुग्दैनौँ।
यो त झन्डै तपाईँको चाहिँ 20वटा कलेज चाहिँ भनौँ न अब युनिभर्सिटी लेभलका कलेजहरूको स्टुडेन्ट हुन् नि सर। यहाँहरूले जुन पठाउँदै गर्दाखेरि ती 20वटा कलेज खाली परेका छन्।
ओके,
अहिले अवस्थामा तपाईँको चाहिँ विभिन्न युनिभर्सिटी कलेजहरू चाहिँ विद्यार्थी नभएर बन्द हुने अवस्थामा पुगिसक्यो होइन। अब देशको पैसा पनि बाहिर गएको छ।
गयो।
यसमा त कन्सल्टेन्सीलाई त ठुलो आरोप छ नि त, यो सबै अवस्था कन्सल्टेन्सीले नै क्रिएट गरेको हो। हिजोको दिनमा पनि जान्थे तर यो नम्बरको थिएन भन्ने कुरा छ।
यस्तो कम्पिटिसन केमा हुँदैन र, होइन? तपाईँ आफै हाम्रो इभोल्युसनकै कुरा गरौँ, हामी र चिम्पाङ्जी सँगसँगै इभल्भ भएका हौँ। चिम्पाङ्जी भन्दा अलिक इन्टेलेक्चुअल मान्छे भएको हुनाले उनीहरू अहिलेसम्म स्टोन एजमै छन्, हामी यहाँसम्म आइपुगिसकेका छौँ। अब परिकल्पना गरिँदैछ हामीलाई बिट गर्नको लागि चाहिँ डिजिटल ह्युमन आउँदैछ भन्ने कुराहरू छ। भनेपछि त्यहाँ कम्पिटिसन त रहेछ नि त, होइन? भने त्यही कम्पिटिसन त हामीले गर्न खोजेको त हो नि सर। लोकल कलेजेसहरूले पनि राम्रोसँग चाहिँ सर्भिस दिँदै हुनुहुन्छ, राम्रोसँग पढाउँदै हुनुहुन्छ। नेपालको एजुकेसन सिस्टम साह्रै राम्रो छ, होइन? र हामी पनि के भन्छौँ भने बेटर तपाईँ यहाँ राम्रो पढ्नु भएकै कारणले गर्दा, यहाँको क्वालिफिकेसन राम्रै भएको कारणले गर्दा +2 पढ्नु भएको छ भने ब्याचलरमा जान सक्नुहुन्छ, ब्याचलर पढ्नु भएको छ भने मास्टरमा जान सक्नुहुन्छ। अब विद्यार्थीको चोइस हो, पैसा तिनीहरूको प्यारेन्ट्सको पैसा र विद्यार्थीको चाहिँ चाहनाको कुरा भयो। अब चाहना विद्यार्थीलाई सोद्धाखेरि मलाई नसोध्नुहोस्, विद्यार्थीलाई सोध्नुहोस् कि किन बाहिर जाने भन्दाखेरि यहाँको एजुकेसन राम्रो छ तर कम्पिटेटिभ छैन। तर संसार त साह्रै कम्पिटेटिभ छ नि त, it's a throat cut competition. अबको समय भनेको I love chicken I love mutton भनेर सान्त्वना दिने खालको रहेन के, कि कम्पिटेटिभ हुनुभयो र कम्पिटिसनमा पार्टिसिपेट हुनुभयो भने तपाईँ ग्लोबल सिटिजन भएर जिउन सक्नुहुन्छ। सो त्यो कम्पिटेटिभनेस चाहिँ विद्यार्थीहरूले महसुस गरेको हुनाले गर्दाखेरि चाहिँ विद्यार्थीहरू बाहिर जान खोजेका हुन्। तर त्यही पनि नेपालमा पनि त हेर्नुहोस् त, अहिले विदेशी कलेजेसहरूले पनि त टिएनई ट्रान्सनेसनल एडुकेसनहरू खोलेका छन्, तिनीहरू क्वाइट कम्पिटेटिभ छन् र तिनीहरूले तपाईँ एकचोटि हेर्नु होला, तिनीहरूले स्टुडेन्ट राम्रो पाएका छन् सर। अब तपाईँ म जस्तो एउटा झोलामा फोहोर पनि अनि सफा पनि दुइटै राखेर हिँड्छु भनेर भन्ने माइन्डसेटबाट चाहिँ अब अगाडि बढ्न सक्दैन। तपाईँ सफा गर्नुहोस्, मान्छे आउँछन्, किनभने म कहाँ आइज भनेर आउने होइन, आउने वातावरण चाहिँ तपाईँले सिर्जना गर्नुभयो भने विद्यार्थी आउने हो। मलाई कुनै पनि कसैलाई दोष दिनु छैन। म राज्यले दिएको अवसर, राज्यले जुन चाहिँ कन्सल्टेन्सी खोल्न पाउने जुन अप्सन दिएको छ त्यो अप्सनलाई लिएर मैले व्यवसाय चलाइरहेको छु। र म विदेशी क्वालिफिकेसन साह्रै राम्रो छ, नेपाली क्वालिफिकेसन राम्रो छैन भनेर कहिल्यै पनि त्यो किसिमले हामी गर्दैनौँ पनि। विद्यार्थीहरूलाई विदेशी, म विदेश नै पठाउने भएको हुनाले मेरो सेक्टर त्यो र म त्यसमा स्पेसलाइज छु।
जस्तो कन्सल्टेन्सीले भिजिट भिजामा लगेर विद्यार्थी वा भनौँ मान्छेहरू छोड्ने वा तपाईँको चाहिँ यहीँबाट चाहिँ म्यान पावरको काम गर्ने वा हुन्डीको काम गर्ने भन्ने आरोपहरू लाग्दैछ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
त्यो गर्न पाइँदैन।
हजुर।
तपाईँले प्रबन्धपत्र नियमावलीमा के के गर्छु भन्नुभएको छ अनि राज्यले तपाईँलाई के केमा स्वीकृति दिएको छ त्यो काम तपाईँले गर्ने हो। तपाईँले यहाँबाट टुरिस्ट भिजामा लिएर जाने अनि तपाईँले त्यता गइसके पछाडि विद्यार्थीहरूले गएका मान्छेहरूले स्विच गरेर अर्को भिजामा जाने, मतलब टुरिस्ट भिजामा कस्तोलाई पठाउन सकियो त भन्दाखेरि तपाईँको बच्चा स्टुडेन्ट अलरेडी गएको छ, अब प्यारेन्ट्स जोइन गर्नु पर्यो, त्यो तपाईँले गर्न सक्नुहुन्छ। अनि यहाँबाट विशुद्ध रूपमा स्टुडेन्ट बाहेक अरूलाई डिल गर्न पाइँदैन र मेन पावर भनेको वर्कको कुरा हो, वर्क एजुकेसनल कन्सल्टेन्सीको जुरिस्टिकेसनमा पर्दैन र त्यो गरिन्छ भने त्यो गलत हो।
अनि अब यो कन्सल्टेन्सीको चाहिँ भविष्य कस्तो छ सर आगामी दिनहरूमा?
साह्रै राम्रो छ, एकदमै मजाको छ अनि बिस्तारै परिष्कृत हुँदैछन्। अझ राम्रा राम्रा अहिलेका चाहिँ यङ जेनेरेसनहरू यो इन्डस्ट्रीमा छिर्दैछन्, जसले गर्दाखेरि उनीहरूले बुझेका छन् कि what is right what is wrong भनेर, र इथिक्स मेन्टेन हुँदैछ। बिस्तारै यो कर्पोरेट अथवा इन्डस्ट्रीको रूपमा डेभलप हुँदैछ, जसले गर्दाखेरि जसरी एउटा ब्याङ्किङ सेक्टरमा एउटाले भविष्य देखेको थियो कुनै समयमा चाहिँ छोरी ब्याङ्कमा काम गर्छ भन्दाखेरि, छोरा ब्याङ्कमा काम गर्छ भन्दाखेरि त्यसको सान हुन्थ्यो, त्यो किसिमको सान ग्रेजुअली डेभलप हुँदैछ।
एउटा विद्यार्थी, एउटा अभिभावकले राम्रो कन्सल्टेन्सी, एउटा राम्रो कन्सल्टेन्ट कसरी छान्ने, कसरी चाहिँ पत्ता लगाउने त सर? यहाँ त जो पनि म राम्रो गर्छु, मैले गरेको छु भन्ने कुराहरूको एकदम होडबाजी छ यो अवस्थामा।
यस्तो एउटा प्यारेन्ट्स नै त्यसको लागि जागरुक हुनुपर्छ, किनभने प्यारेन्ट्सलाई नै थाहा छ तितो सिटामोलले ज्वरो निको हुन्छ भनेर। त्यो सानो बच्चालाई तितो सिटामोल दिनुभयो भने उसले नखान सक्छ, जसले गर्दाखेरि उसलाई निको नहुन सक्छ, उसलाई मिठो मनपर्छ, मिठोको चाहिँ कहिलेकाहीँ राइट इफेक्ट नहुन सक्छ।
हजुर
र एउटा प्यारेन्ट्सले बुझ्न सक्नु पऱ्यो, उसले गुड ब्याड अग्ली सबै सिचुएसनहरू फेस गरेको हुनाले गर्दाखेरि प्यारेन्ट्सको सक्रिय सहभागिता अनिवार्य छ। अब कस्तो अवस्था आउन सक्छ भने हामीले त पढेका पनि छैनौँ बाबु, होइन, अनि बच्चाले पढेको छ, अनि हामीले के बुझ्छौँ र भन्ने प्यारेन्ट्सहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने तपाईँ यहाँसम्म पुग्नु भएको छ, तपाईँका आफन्तहरू अथवा तपाईँले सबैभन्दा मान्ने मान्छे जसले चाहिँ सही सल्लाह दिन्छ जस्तो लाग्छ भने त्यसलाई लिएर त्यसलाई पनि अभिभावक बनाएर कन्सल्ट्यान्टसँग परामर्श लिनु पर्यो, होइन।
हजुर।
अनि त्यो विद्यार्थी जसले परामर्श लिइरहेको छ, परामर्श लिँदाखेरि कन्सल्ट्यान्टले के भनेको छ अनि त्यो सही हो या होइन भन्नको लागि अलिकति रिसर्च गर्नु पर्यो। इन्टरनेटमा यत्र तत्र सर्वत्र इन्फर्मेसनहरू पाउन सकिन्छ। अब रिलायबल इन्फर्मेसन कहाँ पाउन सकिन्छ भनेर त तपाईँले च्याट जिपिटीलाई नेपालीमा सोध्नुभयो भने पनि उसले एन्सर दिन्छ। जेमिनाई पनि छ हैन, त्यहाँबाट पनि तपाईँले इन्फर्मेसन पाउनुहुन्छ। अर्को कुरा भनेको जुन कन्ट्रीमा जाँदै हुनुहुन्छ अथवा जुन कलेज तथा युनिभर्सिटीको तपाईँलाई अप्सन दिइँदैछ ती कलेज तथा युनिभर्सिटीलाई इमेल गरेर पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र अर्को कुरा भनेको पढ्ने भनेको पढ्नको लागि मात्र पढ्ने होइन, पढिसकिसके पछाडि एउटा करियर समात्नको लागि पढ्ने हो। भनेपछि जुन करियर तपाईँ समात्नुहुन्छ नि त्यसलाई जीवन बिताउने हो। त्यसमा जसरी म कन्सल्ट्यान्ट हुँ र म रेस्ट अफ the life यसैमा बिताउँछु भनिरहँदाखेरि मैले के भनिरहँदाखेरि मेरो ब्याकएन्डमा के छ भने म कन्फिडेन्ट छु, म कम्फर्टेबल फिल गर्छु, म इन्जोय गर्छु। भनेपछि तपाईँले पनि त त्यही करियर समात्नको लागि यत्रो पैसा खर्च गर्दै हुनुहुन्छ भने जुन करियर जुन कोर्स पढेर दिन्छ त्यसमा तपाईँ इन्जोय गर्नुहुन्छ या हुन्न, त्यसको मार्केट भ्यालु आज कस्तो छ अनि 5 वर्ष पछाडिको अवस्था कस्तो रहन्छ। त्यो टाइपराइटर जस्तो नहोस् कम्प्युटरको किबोर्डले रिप्लेस गर्ने, पेजर जस्तो नहोस् जुन चाहिँ मोबाइलले रिप्लेस गर्ने, त्यो चाहिँ त्यसलाई विशेष ध्यान दिनुपर्छ।
जस्तो विदेशीका विद्यार्थीहरूमा तपाईँको चाहिँ मानसिक समस्याहरू पनि एकदम बढ्दो छ होइन, अब विभिन्न कारण छन्। अब यी कुराहरूलाई यो मानसिक रोगको चाहिँ तपाईँको समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ कुन अवस्थाबाट कसबाट चाहिँ कस्तो भूमिका खेल्न जरुरी छ सर?
पहिला सुरु ओभर महत्त्वाकाङ्क्षी हुनु भएन, ओभर एम्बिसियस हुनु भएन। आफ्नो बजेट अनुसार र पढ्ने भनेको एकचोटि जाने बित्तिकै एउटा सेमेस्टर मात्र पढ्ने होइन। भन्नुको अर्थ लामो पढ्नु छ, ब्याचलर पढ्नु छ भने 3 वर्षदेखि 4 वर्ष पढ्नुपर्छ, मास्टर 1 वर्षदेखि तपाईँको 2 वर्षसम्म पढ्नुपर्ने हुन्छ। भनेपछि एकचोटि मात्र पैसा तिर्ने होइन, पेरियोडिकल्ली तिर्नुपर्ने हुन्छ। घर आफूले कमाउन सकिएन भने घरबाट पैसा तिर्न सक्ने अवस्था रहन्छ या रहँदैन। अनि अर्को कुरा, दुईवटा कुरा छुट्याउनु पर्यो, एउटा स्ट्रेस हुन्छ, अर्को प्रेसर। स्ट्रेस लिनु भएन, प्रेसर लिनुपर्छ। प्रेसर नलिकन अगाडि बढ्न सकिँदैन। अब स्ट्रेस कसरी न्यूनीकरण गर्ने भन्दाखेरि बेस्ट फ्रेन्ड बनाउने। बेस्ट फ्रेन्ड कसलाई बनाउने? कि आमा कि बुवालाई बनाउने। किनभने ती मात्र तपाईँका बेस्ट फ्रेन्ड हुन् जसलाई तपाईँ सबै कुरा सेयर गर्न सक्नुहुन्छ। तपाईँ जस्तोसुकै परिस्थितिमा पनि तपाईँको आमा बुवाको लागि राजकुमार र राजकुमारी तपाईँ नै हो र तिनीहरूले कहिले पनि तपाईँलाई गलत सल्लाह पनि दिँदैनन् र चिट पनि गर्दैनन्। त्यो कारणले उनीहरूलाई हरेक कुरा सेयर गर्ने, आज यस्तो भयो, आज यस्तो भयो, आज यो राम्रो भयो, आज यो नराम्रो भयो भनेपछि हरेक दिन रिलिज हुँदै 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 गएपछि तपाईँ स्ट्रेस रिलिज गर्दै जानुहुन्छ अनि प्रेसर लिन सक्ने हरेक दिन इनर्जी लिँदै तपाईँ अगाडि बढ्नुहुन्छ, जसले गर्दाखेरि तपाईँ डिप्रेसनमा जाने, एङ्जाइटीमा जाने अवस्था रहँदैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो यो शिक्षाको कुरा हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई, विद्यार्थीहरूलाई, अभिभावकलाई यहाँको तर्फबाट एज अ कन्सल्टेन्ट के सल्लाह दिन चाहनुहुन्छ?
विदेश जाने कुरा एउटा चोइसको कुरा हो, सबैको पहुँचको कुरा चाहिँ पक्कै पनि होइन, किनभने यो धेरै महँगो कुरा हो विदेश। तर यस भनिरहँदाखेरि मेरो छोरो अथवा मेरो आफन्त त फ्रीमा गएका छन् पढ्नको लागि भन्ने कुराहरू पनि हुनसक्छ। यस, त्यो पनि अप्सन छ। सो धेरै अप्सनहरू अभाइलेबल छ। कुन अप्सनमा चाहिँ तपाईँ फिट हुनुहुन्छ त्यो सुरुमै व्यवस्था मिलाएर तपाईँ अगाडि बढ्नुहोला, जसले गर्दाखेरि फ्युचरको जुन करियर आउटकम हुन्छ नि त्यो स्मुथ तरिकाले अगाडि बढ्छ। सो यही नै म तपाईँलाई सुझाव दिन चाहन्छु। धेरैभन्दा धेरै कन्सल्टेन्सी, धेरैभन्दा धेरै व्यक्तिहरूलाई भेट्नुहोला र आफू पनि एक्टिभ हुनुपर्छ, जागरुक हुनुपर्छ, जसले गर्दा मिसलिड मिसगाइड हुनुपर्ने अवस्था रहँदैन।
सरको जुन एउटा समय दिनुभयो एकदम व्यस्तता हुँदाहुँदै पनि त्यो यहाँको समय र विचारको लागि धेरै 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 धन्यवाद छ।
धन्यवाद, तपाईँले पनि मलाई अवसर दिनुभयो। जनता टेलिभिजन र हाम्रा साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो केआइसी कन्सल्टेन्सीका सिइओ मिस्टर राजेन्द्र रिजाल। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।